जेनजी जनादेशलाई कार्यान्वयन गर्नलाई क्याबिनेटबाट त्यही अनुसारमा निर्णय भइसकेपछि हामीले हुबहु हाम्रो प्रधानमन्त्रीज्यूले भनेको अनुसारमा, निर्देशन अनुसारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसमा कसैलाई छुट छैन, कसैलाई छुट हुनु पनि हुँदैन। प्रतिवेदनको आधारमा हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले देखेको समस्या, यत्रो योगदान गरेर हाम्रो शहीद परिवारहरू आउनु भएको छ, यही वान डोर सिस्टम नभएर एउटा मन्त्रालय धाउनुहुन्छ, अर्को मन्त्रालय धाउनुहुन्छ, आफ्नो बच्चा गुमाएको छ, कतिवटा मन्त्रालय धाउनु। यो हरेक आम नागरिकको कहानी हो, हरेक आम नागरिकको कहानी। एउटा मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, यसलाई सहजीकरण गर्नुपर्नेछ। त्यही भएको हिसाबले शिक्षा, स्वास्थ्य, हाम्रो अरू के के छ हाम्रो यसमा, आर्थिक, सबै मन्त्रालयको तपाईँको एक एकजना प्रतिनिधिको एउटा चाहिँ विभाग बनाउँ, जहाँ हाम्रो शहीद परिवार र घाइतेहरू एकै ठाउँमा आएर one door policy, one door service सिस्टममा आएर उहाँहरूले फर्स्टमा उहाँहरूलाई सजिलो होस्। उहाँहरूको योगदानले आज यो परिवर्तन देख्न पाएको हामीले, यसलाई हामीले बिर्सिनु हुँदैन। उहाँहरूलाई योभन्दा बेसी दुःख दिनु मिल्दैन हामीले। त्यही भएको हिसाबले हामीले शहीद परिवार, घाइते परिवारहरूलाई उहाँलाई शिक्षा चाहिन्छ भने त्यही अनुसारमा हाम्रो त्यहाँ शिक्षाको एकजना प्रतिनिधि हुनुहुन्छ त्यो विभागमा। उहाँलाई स्वास्थ्यमा समस्या छ भने त्यही अनुसारमा हुन्छ, आर्थिक पाटो छ भने त्यही अनुसारमा हुन्छ। सो एउटै ठाउँमा मात्र गयौँ भने उहाँलाई किन हरेक मन्त्रालय लिएर यत्रो 15-20 जनाको ग्रुपहरू उहाँहरू धाइराख्नु पर्ने त? कारण के? This is not called good governance. We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ। त्यही अनुसारमा हजुर सम्पूर्ण सचिवज्यूहरूलाई, सेक्युरिटी फोर्सेसहरूलाई त्यही अनुसारमा अगाडि बढ्नुहुन म हजुरहरूलाई सबैलाई हार्दिक अनुरोध गरेँ।